नै हामी धरानको जेनजीको हामीले अर्गनाइज चाहिँ गरेको थियौँ, हामी बसेर बेलुका केही नगर्ने भन्ने कुराहरू होइन। त्यो भोलिपल्ट अब अनफर्चुनेटली त्यस्तो भइदियो, गाह्रो अवस्था भयो। तपाईँहरू हजुर घरमै हुनुहुन्थ्यो त्यो टाइममा?
नमस्ते, मेरो नाम सिर्जना नेपाल, म धरान उपमहानगरपालिकाको वार्ड सदस्य लगायत कार्यपालिका सदस्य हो। म त्यो दिन हाम्रो जुन प्रहरीलाई पनि त्यही अवस्था भएकोले गर्दाखेरि मेरो नानी चाहिँ माथि पुलिस स्कुलमा होस्टेल थियो। होस्टेलमा भइसकेपछि उहाँहरूले भन्नुभयो हामी आफै सुरक्षित छैनौँ, नानी सुरक्षित नहुन सक्छ, हजुरहरू लिन आउनु भन्नुभयो। म तुरन्त नानी लिन गएको थिएँ। गएर आउँदाखेरि टेम्पोमा घर नआइपुग्दाखेरि दुर्घटना भइराखेको थियो।
ए
त्यसपछि म सेफ ठाउँतिर गएँ।
ए त्यही त, यो कुराहरूमा एकदमै दुःखद हो जुन हाम्रो चाहिँ अब आउट अफ ट्र्याक भनौँ, हाम्रो आन्दोलन भइसकिसके पछाडि जुन खालको यहाँ मात्रै होइन, नेपालैभरि तपाईँको लुटपाट होइन, अनि तपाईँको कोटेश्वरमा त सर खुकुरी बोकेर बसिरहेको अवस्थाहरू होइन।
हजुर हजुर।
त्यो भएर हाम्रो नाम लिने अनि त्यस पछाडि फाइदा भेस्टेड इन्ट्रेस्ट बोकेर हिँड्ने मान्छेहरू छन् होइन। अहिले पनि सुरक्षित त रहनै पर्छ। त्यसको लागि हामी चाहिँ के को लागि आएको भने कति क्षति भयो होइन, अब अवस्था कस्तो छ यहाँहरूको होइन, त्यो कारणमा अब हामीले चाहिँ आन्दोलन गरेको हो, तर त्यसको क्षतिपूर्ति त्यसको चाहिँ तपाईँको बिचमा पसेर काम बिगार्नेहरूले त यहाँ त हाम्रो त तपाईँको हामीलाई त गाह्रो अवस्था होइन, नाम बेच्ने जस्तो काम भएको कारणले अब हामीले के गर्न सक्छौँ यहाँहरूसँग कोअर्डिनेट गर्ने भन्ने कुराहरूमा, अनि त्यस पछाडि के छ अवस्था भन्ने कुराहरूमा नै हो छलफल गर्नुपर्ने भन्ने कुराहरू। अब यहाँहरूको पनि केही त्यस्तो कुराहरू भए हामीसँग कुरा गर्न सक्नुहुन्छ अहिले हजुरको पनि।
त्यो दिनको घटना नेपाल अधिराज्यभरि नै अस्ति पनि मैले भनेको थिएँ, सामाजिक सञ्जालमा एक किसिमको जुन चर्चा थियो त्योभन्दा ट्र्याक बाहिर गएको देखिन्छ र त्यो ट्र्याक बाहिर जानुमा घुसपेट भयो भन्ने तपाईँहरूको तर्क छ। अब त्यो तर्कमा तपाईँहरूले नै छानबिन गर्ने तपाईँहरूको बाटो रहन्छ। हामी त त्यतिखेर पीडित थियौँ होइन, र तत्काल त्यतिखेर नेपाल प्रहरी र जनप्रतिनिधि राजनीतिक दलमा राख्ने जुन सामाजिक सेवामा नितान्त लागेको थियो ती व्यक्तिमाथिको प्रहार देखिन्छ तत्काल रूपमा हेर्दाखेरि। होला तपाईँहरूको मुद्दाखेरि भ्रष्टाचार निर्मूल बनाउने खालको मुद्दा राम्रो मुद्दा हो, त्यसको पनि निकाय पाटो होइन क्षेत्र थियो होला, त्यो पाटोमा जानु पर्थ्यो होला, त्यसले गर्दाखेरि देशकै दुर्घटना भएको छ। अब त्यसको पनि छानबिन होला होइन, देश दुर्घटनाबाट बचाउने पनि छानबिन होला। व्यक्तिगत सम्पत्तिमा नितान्त मेरो भनेको मैले राजनीतिक गरेको भन्नाले त्यस्तो तरिकाले राजनीति गरेको मान्छे होइन म। दुईटा नानी दुईटा बाबुहरूसँग बसेको एउटा महिला हो घरमा, र मैले सामाजिक सेवामा काम गर्नुपर्छ भनेर लागेको भनेको लगभग लगभग 8-10 वर्ष भयो। र सामाजिक सेवामा मेरो सानो नानीहरू थियो, नानीहरूलाई हुर्काउँदै हुर्काउँदै पार्ट टाइम मैले टाइम दिने गरेको थिएँ। म पनि पहिले एउटा पत्रिका चलाउँथेँ, त्यो पत्रिकामा आफैले भिजेर काम गर्थेँ होइन। गर्दै गर्दै होइन यसमा चाहिँ सेवा गरौँ न त, आखिरी घर परिवार श्रीमानले चलाइराख्नु भएको छ, श्रीमानले गरिराख्नु भएको छ भने मैले सेवा गर्दाखेरि कसैको हुन्छ भने गरौँ भनेर 74 सालको निर्वाचन भयो। दोस्रो 79 सालको निर्वाचनमा महिला सदस्यको नाम प्रस्ताव राखेँ मैले होइन। प्रस्ताव राखेपछि अब एउटा न एउटा सङ्गठनले टिकट दिने सिस्टम थियो, सिस्टम अनुसार टिकट पाइयो वार्ड सदस्य। तर नितान्त मैले भनेको राजनीतिकमा लागेर भनेको सिर्फ आफू हिँड्नेदेखि बाहिरको अर्थ मेरो कमाइ थिएन। 10,800 रुपियाँ पैसा पाइन्छ वार्ड सदस्यले, यो तपाईँहरू पनि जानकारी लिनुहोला। 10,800 रुपियाँले तेल खर्च हिँड्नु पर्यो, पानी खानु पर्यो, खाजा खानु पर्यो। बिहान कहिले 7 बजे निस्के कहिले 8-10 बजेसम्म हामी खट्टी नै राखेका हुन्थ्यौँ। त्यो अवस्थाले गर्दाखेरि सरकारले दिएकोबाट कति नै हामीले घरको परिवर्तन गरेका हुन्थ्यौँ, गरेका हुँदैनथ्यौँ। त्यस पछाडि अब श्रीमानको कमाइ 25 वर्ष यता 2057 सालमा मेरो श्रीमान बाहिर जानुभएको हो। मैले बाहिर जानेसँगै बिहे गरेको, 61 सालमा बिहे गरेको, मेरो पृष्ठभूमि त्यो भनौँ न। त्यो अवस्थाले चलिराखेको थियो। पछि चाहिँ अब जेनजी आन्दोलन भन्यो, जेनजी आन्दोलनमा कतिको राइट्स गरियो कतिको रङ गरियो त छानबिनले बताउँछ। मेरो घरको चाहिँ सबभन्दा पहिले अब नानी लिन गएको थिएँ, आउँदाखेरि सिसी क्यामेरा तोडिएको छ होइन, त्यसपछि लाइन तोडिएको छ, पानी तोडिएको छ, पानीका संरचनाहरू टोयलेटदेखि लिएर सबै तोडिएको थियो।
सिसाका झ्यालहरू तोडिएको थियो होइन, फुटेको थियो। यो फ्रिज धारिलो हतियारले काटिएको थियो, अहिले मैले वेल्डिङ गरेर ल्याएको। यो सोफाहरू सबै तल झारिएको थियो, यो फर्निचरहरू सबै तल झारिएको थियो। अर्को दराजको सबै तोडफोड भएको थियो। बेडहरू सबै भालाले हानेको छ, त्यहाँ हेर्नु होला भालाले हानेको छ, त्यसरी हो। फ्रिजमा पनि भालाले हानेको थियो। अनि त्यसपछि भालाले हानेको थियो। र मेरो सामग्री भनेको जे जे भेटिन्छ, पकाउने भाँडाकुँडादेखि लिएर पस्केर खाने थालदेखि लिएर सजाएर राखेका सामानदेखि लिएर घरैमा वेल्डिङ मेसिन राखेका थियौँ हामीले, घरैमा ड्रिल मेसिन थियो, सानो सानो काम गर्नलाई चाहिन्छ भनेर कटर मेसिन थियो, ती मेसिनदेखि लगायत लिएर सुनहरू यहाँबाट लुटपाट भएको छ। चामलका बोरा, तोरीका बोरा जस्ता चिजहरू पनि लुटपाट भएको छ। सुन 50 ग्रामको एउटा टिल थियो, 20 ग्रामको दुईवटा थियो र 10-10 ग्रामको दुईवटा थियो। अनि नानीको यहाँ यो औँलामा लाउने आधी तोलाको बेरो औँठी थियो नानीको, अन्त अन्त राखेको एक दुईवटा चाहिँ भेट्यो, त्यो चाहिँ भेटिएको छैन अहिलेसम्म।
त्यही
अनि पासपोर्ट, नानीका जन्मदर्ताहरू, नागरिकताहरू लगायत कागजपत्र केही पनि छैन।
त अब भन्ने भनेको पहल हो सबैभन्दा ठुलो कुरा।
हजुर,
अहिले अब यहाँहरूको क्षतिलाई त अहिलेको अहिले हामीले शान्त त पार्न सक्दैनौँ, तैपनि कानुनहरू छन्, त्यो कानुनहरू केही समय त अब गाह्रो अवस्था पनि भयो, देश अभिभावकविहीन भएको अवस्था भएर चाहिँ अलिकति ट्र्याकमा आउनु समय लागेको पनि हो। यहाँहरूलाई थाहै होला, उच्च स्तरीय छानबिन समितिहरूले पनि प्रतिवेदन दिएला र समय सीमा पनि छन्, जुन आन्दोलनको समय कति थियो र कति पछाडि चाहिँ तपाईँको भेन्डलाइज यो तोडफोड भयो, आगजनी भयो भन्ने कुराहरू पनि छानबिन हुँदै गरेको कुरा छ। र धरानको सन्दर्भमा चाहिँ हामी एकदमै अरू ठाउँलाई पनि हामीले सक्दो निर्मम भएर लाग्नुपर्छ यो आपराधिक क्रियाकलापहरूको लागि भन्ने भनेको हो। तर धरानको सन्दर्भमा चाहिँ यो जुन हाम्रो आन्दोलन भइसकिसके पछाडि चाहिँ भएको क्रियाकलापहरू चाहिँ अत्यन्तै धेरै गम्भीरतापूर्वक हामी त्यसको लागि चाहिँ कानुनी प्रक्रियालाई अगाडि बढाउनेछौँ र बढाइ पनि राखेको छौँ। यहाँहरू चाहिँ निश्चिन्त हुनुको लागि मैले अनुरोध चाहिँ गर्छु र सुरक्षित पनि रहनुहोला। यहाँहरूले जति हाम्रो लागि गर्नुभयो, अब समय फेरि ठ्याक्कै तपाईँहरूको लागि पनि हामीले गर्ने समय आएको छ। त्यसकारण विधिको एउटा आफ्नो आफ्नो शासन छ, कानुन छ, त्यो कारण पनि समय चाहिँ केही समय पर्खिदिनु होला हामीलाई पनि। त्यसकारण मैले चाहिँ त्यसको लागि हजुरहरूको लागि भेटघाट कुरा सुन्ने भन्ने कुराहरू पनि थियो।
यो फुटेज हेर्नु ल, यहाँ मेरो घरमा सुरुमा सिसी क्यामेरा हान्दाको फुटेज यसरी पस्नु भएको छ उहाँहरू, हेर्नु उहाँहरूले
मान्छेहरू चिनिने अवस्था छ कि छैन?
छ स्क्रिनसटहरू गरेर गरेका छौँ हामीले। 6:27 चाहिँ यो भित्रको यहाँ एउटा क्यामेरा थियो, अनि तल एउटा क्यामेरा थियो, माथि टपमा एउटा क्यामेरा थियो, यो कोठामा एउटा क्यामेरा थियो। ती क्यामेराहरू चाहिँ पहिले तलको प्रहार गरियो, तलकोबाट हामी त लाइभ हेरिराखेका थियौँ क्या, लाइभ हेरेर तलको हालियो, तलको हालेपछि अनि माथि अब यो गेट कैँची गेट, मैले त नानी लिन गएको ढप्काएको मात्रै थियो, त्यो कैँची गेट खोलेर यहाँको क्यामेराले कभर गरेको यो फुटेज यसरी यहाँ। अनि तल इँटा थियो, त्यो इँटा चाहिँ लगभग लगभग आधी इँटा घरभित्र थियो, मेरो घरभित्र थियो। सामान सबै छ, लुगा टकटकाउने टकटकाएको छ, राम्रो लुगा लाने लगेको छ। त्यो गोजी हुन्छ नि, यस्तो गोजी हो, त्यस्तो गोजी सबै गोजी पल्टाएको थियो कि खोजेको सामान खोजेको, त्यो अवस्था तरिकाले भएको छ। अब त्यो गर्नु कतिको जायज थियो होइन। आन्दोलन योभन्दा पनि अगाडि आन्दोलन हुन्थ्यो, भएको थियो, परिवर्तन आन्दोलनले नै हो नेपालमा भएको, तर परिवर्तन पनि यो खालको परिवर्तन चाहिँ सायद पहिल्यै होला होइन सर, पहिल्यै हो।
त्यही त अब प्रक्रियागत रूपले कानुनी प्रोसेसिङ बढिसकेको कुराहरू नै तपाईँहरूलाई भन्नुपर्छ। यति बेला त के बोल्ने पनि धेरै के बोल्ने, यहाँहरू पीडामा पनि हुनुहुन्छ होइन। त्यो कारणले केही समय पर्खिनुहोस्, कारबाही एकदम हुन्छ। यसको लागि हामी पनि कारबाही गर्नुपर्छ भन्ने पक्षमै छौँ। अनि हजुरहरूको पीडाहरूलाई शान्त पार्न नसके पनि भेटघाट गर्ने के रहेछ भनेर अब हामी नै मिल्नुपर्छ। यहाँनिर तपाईँको समुदायमा विभिन्न वर्गको व्यक्तिहरूसँग हामीले कोअर्डिनेट नगरे हामीले गर्न सक्ने केही होइन। त्यही कारण पनि हाम्रो मोटिभ भनेको चाहिँ समन्वय गर्ने, एक हुने अनि जाने, अनि मात्रै त विकास छ भन्ने कुराहरू।
समग्रमा अहिलेको आन्दोलनमा हेर्दाखेरि 1 नम्बर वार्डमा भएको पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय, 2 नम्बर वार्डमा भएको काङ्ग्रेसको पार्टी कार्यालय र माथि 3 को माओवादीको पार्टी कार्यालयमा केही त्यहाँका केही कम मान्छे यता उँधो झरे होला, नभए समग्रमा मन्जु भण्डारी कहाँ गर्ने, यहाँ हाम्रोमा गर्ने, उमेश थापाकोमा गर्ने, सुजेन्द्र तामाङका गर्ने, जयकुमार राईका लगायत गर्ने व्यक्तिहरू, मनोज म्याङ्गोमा गर्ने व्यक्तिहरू सबै तिनै एउटै अनुहार छ। केही मात्रामा बाटामा तलमाथि एउटा दुईटा एउटा दुईटा हुनुभयो होला। कोही कोही साना बाबुहरूलाई प्रयोग गरिएको छ, जसले चाहिँ उसले जेनजीको बारेमा थाहा नभएका, जेनजीले के गर्दैछ भन्ने कुरा पनि थाहा नभएका कुराहरूमा समेटेर आइएको छ। अब त्यसको चाहिँ पुरा छानबिन होस्।
हो,
न्याय त हामीले पक्कै के पाउँथ्यौँ होला, अहिलेसम्म मुद्दा दर्ता भएको छैन। तर पनि हाम्रा धन सम्पत्ति, हामीले दुःख गरेर कमाएको सम्पत्ति यदि भ्रष्टाचारै गरेको रहेछ भने छानबिन होस्। म लगायत मेयर, उपमेयर, वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, किन म मात्रै भ्रष्टाचार त भएन होला, हुँदा सबै भयो होला, सबैको छानबिन होस्। यदि भइएन भने पनि वैदेशिक रोजगारबाट कमाएको रकम धनमाल छ, त्यो चाहिँ फिर्ता होस् भन्ने मेरो माग छ।
यहाँहरूले त्यही त अब न्याय त पक्कै नै पाउनुहुन्छ, यसमा चाहिँ हामी तपाईँहरूलाई, तर समय अलिकति लाग्न सक्छ। त्यो कारण समय सीमालाई पनि अलिकति हामी ध्यानमा राख्दै यहाँहरूको कानुनकै कुरा आउँछ अन्त्यमा, त्यही कारण चिन्ता चाहिँ नलिनुहोस्।
बाबा चिया बसौँ न।
अहिलेको लागि चाहिँ हामीले भन्ने नै त्यति हो। त्यो कारण कारबाहीको प्रक्रिया बढेको छ बिस्तारै। अब केही समयपछि तपाईँहरूको मुद्दा पनि दर्ता हुन्छन्, जुन कुराहरू भिडियो फुटेजहरूले पनि देखाइसकेको कुराहरूमा अहिले बिचमा केही न केहीको प्रोसेसिङहरूले गरेर अल्झाएको अथवा दुविधा जस्तो अघि भने जस्तै राजनीतिकलाई अपराधीकरणलाई राजनीतिकरण गर्ने र राजनीतिकरणलाई अपराधीकरण गर्ने भन्ने खालको कुराहरूको अन्यलता पनि हुनसक्छ। यसको लागि चाहिँ हामीले पहल एकदम गरेका छौँ। यो कुरा हामी रिपोर्ट गरिहाल्छौँ भोलि नै।
तपाईँहरूकै नेतृत्वमा चाँडोभन्दा चाँडो मुद्दा दायर गरेर दर्ता गर्ने प्रक्रियामा छिराएर दोषीलाई कारवाही गर्ने प्रक्रिया छिराइदिनुहोस्। दोषीले कारवाही पाउनुपर्छ। अबदेखिको उपरान्त सामाजिक सेवामा लाग्ने मान्छेलाई मनोबल गिर्ने तरिकाको काम नहोस्।
हो
भोलि पनि त सामाजिक सेवा त गर्नै पर्छ, कोही न कोही आउनुहुन्छ होला, आज म छु होला, भोलि अर्को व्यक्ति हुनुपर्न सक्नुहुन्छ होला।
हो हो हो
तर सामाजिक सेवा त अपराध होइन नि, अपराध गर्न त गएको होइन नि हामी।
हो,
त्यसलाई चाहिँ काम गर्ने वातावरण तपाईँहरूले बनाउनुपर्छ।
स्योर। ल, अहिलेको लागि हामी यति नै भन्छौँ होला, अब धेरै पनि के बोल्ने पनि यो अवस्थामा।
न्याय पक्कै होला, न्याय मरेको देश होइन यो, अन्याय परेकोलाई न्याय होला, छानबिन होस्। यदि मैले भ्रष्टाचार गरेको रकम सम्पत्ति रहेछ भने त्यही अनुसारको गर्नु। यदि मैले मेरो श्रीमानले नितान्त मजदुरी गरेको कमाई जुन सम्पत्ति छ त्यो चाहिँ जस्ताको तस्तै प्राप्त होस् भन्ने मेरो माग छ। लगभग लगभग मेरो जिन्सी सामान मात्रै गर्दाखेरि, सुन लगायत सामान गर्दाखेरि 27 लाखको हाराहारी जाहेरीमा मैले अङ्कित गरेको छु। सानातिना सामानहरू मैले गरेको छैन, जस्तो नानीहरूका खेलाउनादेखि ड्रिल मेसिनहरूदेखि भाँडाकुँडाहरू मैले राखेको छैन। त्योदेखि बाहिरको नगद मेरो आउने भनेको 27 लाखको हाराहारीमा छ।
वडा सदस्यकोमा हानिएको चाहिँ यो नेपालमा पहिलोपटक
पहिलोचोटि हो।
अरू ठाउँमा चाहिँ रहेनछ।
अह काहीँ पनि छैन, सुनसरीमा काहीँ छैन। कारण के हो र दोषी को हो त्यो चाहिँ छानबिनले, गृह मन्त्रालयको छानबिन चुस्त दुस्त तरिकाले रिपोर्ट आउँछ भन्ने हामी आशामा छौँ। न्याय मर्नु हुँदैन। यति भन्दै धन्यवाद तपाईँहरूलाई, आइदिनु भयो, मेरो दुःख मर्का बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।